हामीले चाहिँ अतिथिको रूपमा लिइरहेछौँ। उहाँले पनि हामीलाई केही सहयोग गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। यस्तै तरिकाले चाहिँ एउटा मसाज, एउटा ट्रिटमेन्टको रूपमा, आयुर्वेदिक ढङ्गबाट ट्रिटमेन्टको रूपमा गरिराख्नु हुने हाम्रो स्पेन निवासी जजलाई पनि हामी अतिथिको रूपमा उहाँलाई स्वीकार्छौँ। हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 का प्रदेश सभासद छिरिंग दोर्जे दाई, उहाँको आफ्नो सुपुत्रको खाना खुवाउने भनिन्छ हामी नेपालीमा पास्नी है। पास्नीलाई चाहिँ हामी सबैजनाले के गरिन्छ भने तपाईँको पार्टी गरिन्छ, रमाइलो गरिन्छ र आफ्नो सान त्यहाँ बढाइन्छ भने उहाँले बिल्कुलै नयाँ किसिमको एउटा पार्टी गर्दै हुनुहुन्छ। उहाँले यहाँ यो पार्टी गर्ने खर्च चाहिँ यस्तो खालको बालबालिकालाई किन खर्च नगर्ने, पार्टी गरेर चाहिँ के हुन्छ भन्ने खालको एउटा चाहिँ अर्थपूर्ण खालको एउटा उहाँले चाहिँ व्यवस्था गर्नुभएको छ। त्यसैको निमित्त चाहिँ आजको हाम्रो कार्यक्रम यहाँ सुरु हुँदैछ। अब यसमा म यो संस्थाको सञ्चालक समितिको अध्यक्ष तथा चाहिँ बच्चाहरूको बाउको तर्फबाट र सम्पूर्ण संस्थाको तर्फबाट चाहिँ यहाँलाई अब मुरी मुरी धन्यवाद, कति धन्यवाद दिने, अब अहिलेदेखि लगातार आइरहन्छ सधैँभरि, हाम्रो धन्यवाद चाहिँ सधैँभरि आइरहन्छ, यो रोकिन्न है, फेरि यो धन्यवाद आइरहन्छ। किनभने लगभग यो हाम्रो एकदमै बिल्कुलै नयाँ, सायदै नयाँ नै हुनसक्छ यो। यस्तो खालको सायद कार्यक्रम कहीँ भएको जस्तो मलाई त्यति चाहिँ लाग्दैन है। आफ्नो बच्चाको पास्नीको पार्टीलाई चाहिँ क्यान्सल गरेर यहाँ सहयोग गर्ने भनेको सायद नेपालमा यो नयाँ नै होला सायद है, मलाई चाहिँ त्यस्तो लाग्छ। अब यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएको छ काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेशका काठमाडौँ 3 नम्बरका प्रदेश सभासद हुनुहुन्छ। उहाँलाई साथमा भाउजूलाई र बच्चालाई हामी चाहिँ आजको प्रमुख अतिथिको रूपमा हामीले लिन गइरहेछौँ है त। त्यस्तै हामीसँग यहाँ हामी गोकर्णेश्वर नगरपालिकामा छौँ, तर हामीसँग गोकर्णेश्वर नगरपालिका मात्र होइन, हामीलाई लाग्दैछ काठमाडौँ महानगरपालिका पनि हामीसँग साथमा छ कि भन्ने हामीलाई चाहिँ लागिरहेछ है। काठमाडौँ महानगरपालिका। त्यस्तै हाम्रो संस्था गोकर्णेश्वर नगरपालिका अहिले हामी 5मा छौँ, हिजो हामी 8मा थियौँ र हाम्रो यो संस्थाको दर्ता चाहिँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6मा छ। हाम्रो वार्ड नम्बर 6 भनेको चाहिँ हाम्रो वास्तवमा पिता हुनुहुन्छ। अब कसरी उहाँले हेर्नुहुन्छ त्यो थाहा छैन। अहिले हामीले उहाँलाई पनि गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष आदरणीय दाई रमेश अर्याल दाईलाई पनि अतिथिको रूपमा हामी स्वीकार्छौँ। यस्तै हामीलाई पटक पटक आश्वासन दिँदै हुनुहुन्छ, हरेक कुराबाट सपोर्ट गर्ने एउटा वातावरण बनाउनु भएको छ, कहिले कसलाई जोडाइदिनु भएको छ, कहिले कसलाई जोडाइदिनु भएको छ। एकदमै चाहिँ एउटा गार्जेनको भूमिका निर्वाह गर्ने हाम्रो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष मनोज ढुङ्गाना दाईलाई पनि हामी अतिथिको रूपमा हामीले स्वीकार गर्छौँ। त्यस्तै लामो समयदेखि चाहिँ 24 घन्टा बच्चाहरूलाई स्याहार सुसार गर्दै शिक्षा दीक्षा दिँदै जाने हाम्रो संस्थाको आदरणीय म्याम कविता भण्डारीलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ संस्थाको सचिव पनि हुनुहुन्छ, यो संस्थाको इन्चार्ज पनि हुनुहुन्छ। संस्था सुरु भएदेखि जसरी धर्म हामी छौँ त्यसरी नै उहाँ पनि हुनुहुन्छ। उहाँलाई त अब धन्यवाद दिएर हाम्रो तर्फबाट कमै होला, उहाँ आफैले बुझेर लिनुहुन्छ है। ल ल बच्चाले बच्चाकै माया हुन्छ।
धन्यवाद।
जाऊ छोरी जाऊ। ल सबैजनालाई है, सबैजनालाई।
अब रोजर लगाइदियो हुन्छ। छेउबाट लाँदै
ल हो, जाऊ जाऊ जाऊ, पास गर्दै जाने गर्ने। यो हाम्रो चाहिँ आफ्नो कार्यक्रम यस तरिकाले गर्ने कार्यक्रम पनि पहिलो है फेरि। धन्यवाद।
यता आउनु नानी,
यहाँ छोरी यहाँ बच्चालाई बाउलाई।
धन्यवाद।
हाम्रो 30 वर्षदेखि यही ठाउँमा हुर्कियो, खाइयो, खेलियो, उहाँसँग एकदम आत्मीयता हाम्रो बिचमा राजन सरसँग इन्ट्रोडक्सन भयो। अब उहाँहरूको चाहिँ एउटा करियर फ्युचर घरजम गरौँला, बसौँला, पढौँला भन्ने हुँदाहुँदै पनि उहाँहरूको ट्र्याक चेन्ज भएर यो एउटा चाहिँ विशुद्ध सामाजिक सेवामा उहाँहरू लाग्नुभएको देखेर चाहिँ मलाई एकदम हौसला प्रदान आयो। उहाँहरू गर्दै लाँदा दाइ तपाईँ त यस्तो हुनुहुन्छ, हरेक संस्थानमा हुनुहुन्छ, तपाईँ चाहिँ नगरपालिकामा हुनुहुन्छ, यो संस्थाको पैसा अनि उहाँहरूलाई हरेक कोअर्डिनेसन यस्तो गर्नु, यस्तो गर्नु, यस्तो डकुमेन्ट गर्नुहोस्, यसरी समात्नुहोस्, हरेक कुरामा चाहिँ उहाँहरूलाई मैले विगत 3 वर्षदेखि चाहिँ गर्न केही नसके नि सल्लाह सुझाव दिएर चाहिँ उहाँहरूलाई एउटा डोर्याउने, बिहान बेलुका चिया खाने यसरी संस्थाको विषयमा अध्ययन गरेको छु। अब एउटा करियर र फ्युचर बनाउने भन्दा भन्दै उहाँहरू चाहिँ एउटा सानो उमेरमा पनि यस्तो आदरणीय भाइ बहिनीहरूलाई लिएर एउटा संस्थालाई चाहिँ के गर्न सकिन्छ, राज्यलाई के गर्न सकिन्छ, राष्ट्रलाई के गर्न सकिन्छ भन्ने प्रेरणामा बग्नु हुँदाखेरि आफैलाई पनि दौडिन मन लाग्छ है। भएको हुनाले आगामी दिनमा उहाँहरूलाई के गर्ने, कसो गर्ने, अब कहाँ जाँदाखेरि हामीले बोलिदिएर हुने विषयमा हामी निरन्तर लगाइराखेका छौँ। र यो संस्था चाहिँ एउटा सानो संस्था आज चाहिँ ठुलो भएको रूपमा मैले देखाएको छु। किन मैले शङ्कर चोकमा देख्दाखेरि एउटा साँघुरो चाहिँ माहौलभन्दा आज केही फराकिलो भएको छ, विगत भोलिका दिनमा अझ ठुलो होस् भन्दै मैले बुझेको र यो संस्थामा आगामी दिनमा चाहिँ अझ अगाडि बढोस्, हामीले गर्न सक्ने आदरणीय दाईहरूले बोलिदिएर गइदिएर हुने ठाउँमा दाईहरू जतिखेर पनि जान तयार हुनुहुन्छ र हामीले गर्नुपर्ने ठाउँमा कुनै कमी रहँदैन भन्दै मैले बुझेको दुई शब्द यहीँ अन्त्य गरेँ।
भनेर जुन छ नामै अब नयाँ जीवन दिन्छु भनेर खोलेको एउटा संस्था हो जस्तो मलाई फिलिङ हुन्छ। र आजको यो कार्यक्रम आयोजना गरिदिनु हुने हाम्रो मान्य छिरिङ दोर्जेलाई पनि धन्यवाद दिन्छु र आज कार्यक्रमको परम अतिथि पनि हुनुहुन्छ र हाम्रा समकक्ष वडा अध्यक्षज्यू लगायत सबै साथीहरूलाई नमस्कार। र यो जुन संस्थाको विषयमा भन्नुपर्दा एक वर्ष अगाडि मैले राजन भाइलाई पनि चिनेको थिएन, धर्मजीलाई पनि थिएन चिनेको। र यही सिलसिलामा हाम्रो वडामा उहाँहरू आउनुभयो। उहाँहरू वडामा आउनु भएपछि यस्तो यस्तो खोलेको छ यस्तो भन्नुभयो, मलाई त्यति विश्वास लागेको थिएन। सिधा मैले यहाँलाई रियल कुरा भन्न आएँ। अनि त्यो पछि म त्यो शङ्कर चोकमा राखेको हेर्न पनि गएँ। हेर्न गइसकेपछि त्यहाँ अनि उहाँहरूले अब यो थेरापीको मेसिन ल्याउन पायो भने अझ राम्रो हुन्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई अलिकति विश्वास लागेर मैले वडाबाट थेरापीको मेसिनको लागि विनियोजित रकम गरेर त्यो उहाँहरूले ल्याउनु भयो। त्यसमा अब थप घर त अब पुग्नु नपुग्नु आफ्नो ठाउँमा छ, तर मैले ल्याउनुको लागि त्यसरी सहयोग गरेर गरेको छ। र उहाँहरूले जुन यो अहिले बच्चाहरूलाई यस्तो एउटा जुन ठाउँ ठाउँबाट लिएर आएर यस्तो अनाथ बालबालिकाहरू, एउटा अनाथ बालबालिकाको पनि अपाङ्गता, विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरू आफ्नै घरमा पनि घाँडो हुन्छ, त्यस्तो बच्चाहरूलाई ल्याएर यहाँहरूले अहिले नयाँ जीवन जुन दिनु भइराखेको छ, यो जीवनको दिनुभएकोमा म यहाँ संस्थाको तर्फबाट विशेष गरेर राजन र धर्मलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा मैले वडाबाट गर्नुपर्ने सहयोग त नचिन्दा त मैले गरेको थिएँ भने अब चिनेपछि झन् गरौँला भनेर यो संस्थाको झन् उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद।
मित्रहरू र यस नयाँ जीवन नेपालमा संस्थामा आश्रित बस्नुभएका सम्पूर्णलाई मेरो नमस्कार। हामी चाहिँ अब यो संस्था ओपनिङ पिरियडदेखि नै अलिकति धेरै नजिक नजिक अलिकति समन्वय चाहिँ भइरहेको र अघिल्लो वर्ष मैले उहाँहरूलाई चाहिँ अघिल्लो वर्ष पनि मैले भने आउनुहोस् पैसा लिन भन्दाखेरि उहाँहरू अघिल्लो वर्ष आउनै भएन। यो वर्ष चाहिँ मेरो बजेट पनि विनियोजन भएको छैन। यो बजेट चाहिँ हाल्ने मैले हालिदिन्छु पनि भनेको छ। अब बजेट विनियोजन हुने बित्तिकै हाम्रो एउटा लक्षित वर्गको बजेट पाइन्छ, त्यसबाट मैले सामाजिक सङ्घ संस्थालाई दिने पैसामा मैले त्यो दिन्छु पनि भनेको छु, दिन्छु पनि। अस्ति पनि मैले जाडोमा न्यानो कपडा वितरण गर्ने बेला समन्वय गरेर हामी कुरा पनि गरेका थियौँ। र यो संस्था चाहिँ के भने मैले जुन हामी शङ्कर चोकमा हुँदाखेरि म दुई तिनपल्ट त्यहाँ गएँ पनि, भाइहरूसँग समन्वय पनि गरिरहेको थिएँ। खुसी के लागेको छ भने अब एउटा ठुलो एउटा तपाईँहरूले एउटा भनौँ न एउटा तपाईँहरूले गर्नुपर्ने कुरामा जुन एउटा जुन किसिमको इन्भाइरोमेन्ट छ अहिले देशको चाहिँ उ हेर्ने हो भने जसलाई पनि पैसा कमाउनुपर्छ, आज नै राम्रो गर्नुपर्छ, आज नै के गर्छु भन्ने उमेरमा तपाईँहरूले एउटा यो संस्थामा एउटा भगवान्ले भनौँ न भगवान्को काममा पनि नपरोस् कि यस्तो किसिमको बच्चा समाजको सकौँ जन्मिँदै नजन्मियोस्, मेरो कामना भनेको। यस्तो जन्मिँदा पनि तपाईँहरूले जुन राज्यले गर्न नसकेको एउटा राज्यसँग डाटै छैन, तपाईँहरूले बच्चै उठाएर लिएर आएर यो संस्थामा ल्याएर आश्रित बनाएर गर्नुभएको छ। सर्वप्रथम त यो सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, किनकि यस्तो सेक्रिफाइस गर्नुभएको छ। यो काम भनेको अहिले तपाईँले आज एक वर्ष गरेर छोड्ने काम भनेर अब पुस्तौँसम्म यो काम कसरी टुङ्गो लाउने भन्ने कुरामा विषयमा रहला। तपाईँले जस्तो भन्नु, अब भोलि यही संस्थाले सारिरहनुपर्छ, किन त भन्दा अब तपाईँले एक किसिमले भन्नुभयो भने त्यहाँ घरबेटीलाई तपाईँले बोले उसलाई डिस्टर्ब हो, उसले बोले तपाईँलाई डिस्टर्ब हो। आखिर भए त के भने दुईजनाको समन्वय, उसले कुरा नबुझेर भने त तपाईँहरूले जस्तै कुरा बुझिदिएको भए त्यो समस्या रहँदैन थियो। र म यहाँलाई के भन्छु भने विगतमा जे गर्नु भएको छ त्यसै गरी काम गर्दै जानुहोस्। अझ राम्रोसँग यसलाई व्यवस्थित गर्नलाई स्थानीय सरकारबाट के कस्तो गर्दा होइन दाइ तपाईँहरूले यो गरिदिनु भने चाहिँ यो संस्था म यसरी लान्छु भनेर तपाईँहरूले प्लानिङ लिएर आउनुहोस्। पैसाको मात्रै कुरा होइन, प्रशासनिक कुरामा ड्राइभ गर्ने नीति नियमका कुराहरूमा के कस्तो छ आउनुहोस्, सधैँ तपाईँहरूसँग सहकार गर्न तयार छु भन्दै मेरो दुई शब्द।
यो अब बच्चाको आजको राइस पुडिङ डे अन्नप्राशनको अभिभावक दुईवटा र बच्चालाई पनि मेरो संस्था खोल्नु ठुलो कुरा होइन, संस्थालाई निरन्तरता दिनु सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। कतिसम्म निरन्तरता दिनु सक्नुहुन्छ यहाँले, त्यसलाई अब लामो समयसम्म अन्तरालसम्म जाओस् भन्ने कुरा यहाँलाई धेरै धेरै शुभकामना। हाम्रो काठमाडौँ महानगरपालिकाले पनि यस्तै सुस्त फरक क्षमता भएको व्यक्तिलाई भन्दा पनि हामीले चाहिँ होमलेस पिपल जो घरबार विहीन भएकोहरूलाई चाहिँ मानव सेवा आश्रम एउटा केन्द्र छ, त्यो मार्फतलाई चाहिँ हामीले सबै नेपाल अधिराज्यभरि नै कुनै पनि वृद्धहरूलाई चाहिँ घरबार विहीन भएर बस्नु नपरोस् भनेर हामीले स्थापना गरेको छौँ। जो पनि तपाईँहरूले त्यस्तो कहीँ केही कुरा देख्नुभएको छ भनेदेखि होमलेस वृद्धहरूलाई चाहिँ हामीलाई खबर गरिदिनु, त्यो हामी मानव सेवा आश्रममा हामी निःशुल्क रूपमा हामीले उहाँहरूलाई त्यहाँ राख्ने व्यवस्था गरिदिएको छौँ। एक अर्को कुरा जुन तपाईँहरूले पवित्र मन लिएर आज जुन मान्यज्यूले जुन काम गर्नुभएको छ, यो काम यस्तो बच्चाहरूको लागि मैले अन्यथा खर्च गर्नुभन्दा यो संस्थाको लागि केही गर्छु भनेर यहाँले जुन पुण्य काम गर्नुभयो त्यसको लागि धेरै धेरै उहाँलाई शुभकामना। आउँदो दिनमा उहाँहरूको उज्जवल भविष्यको पनि शुभकामना गर्छु। मलाई पनि कता कता जोस लाग्यो, हाम्रो त तलब हुँदैन अरे, फेरि यहाँतिर के तलब सलब हुन्छ, उहाँहरूको तलब हुन्छ फेरि के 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 के, तर हाम्रो त सेवा सुविधा भनेर हुन्छ। हामीसँग त सेवा सुविधा भनेर मैले खाइ पाइ आउने एक महिनाको सेवा सुविधा चाहिँ म तपाईँहरूको आश्रमलाई यो दिन्छु, म यो घोषणा गर्छु आज। र तपाईँहरूसँग नै आउँदो दिनमा पनि के के गर्न सकिन्छ, काठमाडौँ महानगरपालिकाले के गर्न सकिन्छ र हामी सँगै सँगै साथीभाइ बसेर पनि अन्य कुरामा के सहकार्य गर्न सकिन्छ, मेरो एकदमै जहिले पनि तपाईँहरूसँग साथ रहन्छ। हस्, धन्यवाद।
माननीय छिरिंग दोर्जे लामाज्यू, उहाँको धर्मपत्नी अनु प्रसाई लामाज्यू, सुपुत्र जसको चाहिँ आज यो अन्नप्राशनको कार्यक्रम छ, अभिक लामा है, अभिक लामा। त्यस्तै गरी हाम्रो आदरणीय हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिपेन्द्र लामाज्यू, त्यस्तै गरी हाम्रो 6 का रमेश अर्यालज्यू, 8 का मनोज ढुङ्गानाज्यू र त्यस्तै गरी हाम्रो केदार भाइ, हाम्रो मित्र राष्ट्रहरूबाट पाल्नुभएका जर्ज र पाउलो ज्यू, त्यस्तै गरी हाम्रो आदरणीय बुवा र यस हाम्रो धर्मभाइ लगायत यस नवजीवन नेपालसँग आबद्ध सबै परिवार र यसमा शिक्षिकाज्यूहरू, प्रिय भाइहरू, जो चाहिँ नि एउटा यो बौद्धिक अपाङ्गता र अटिजम, मलाई लाग्छ यो अटिजमको पनि सायद यहाँ उहरू हुनुहुन्छ होइन, अब भाइहरू बहिनीहरू। आज जुन यो हाम्रो नवजीवन नेपालमा आफ्नो सुपुत्रको अन्नप्राशनको कार्यक्रममा अहिले जुन एउटा भनौँ न एउटा सानो बर्थडे वा अन्नप्राशन वा व्रतबन्ध आदि इत्यादिमा धेरै खर्च गरेर जुन एउटा पार्टी गर्ने अनेक खालका चाहिँ जुन अभ्यासहरू भइराखेको अवस्थामा उहाँले एउटा उदाहरणीय रूपमा उहाँको दम्पतिले नै जुन यो संस्थालाई आफूले चाहिँ सक्दो सहयोग गर्ने जुन एउटा प्रतिबद्धतासहित यो कार्यक्रम आयोजना भएको छ। म हाम्रो मान्यज्यूको दम्पति र लाई नै म एकदमै हार्दिक उहाँलाई चाहिँ उहाँहरूप्रति प्रशंसा सम्मान गर्न चाहन्छु र बधाई पनि ज्ञापन गर्न चाहन्छु र अभिकको एउटा उज्जवल भविष्य, सुस्वास्थ्य, दीर्घायुको पनि कामना गर्न चाहन्छु। र म केही यो संस्थाको विषयहरूमा र मैले चाहिँ थोरैमा, किनभने धेरै कुराहरू आइसकेको छ, त्यस कारणले म लामो कुराहरू राख्नुभन्दा पनि केही कुराहरू चाहिँ राख्न चाहन्छु। खास गरिकन यो बौद्धिक अपाङ्गता अथवा चाहिँ नि यो किसिमका जुन भाइ बहिनीहरू लाई चाहिँ उनीहरूलाई चाहिँ देखरेख गर्ने, उनीहरूलाई पढाउने र उनीहरूको चाहिँ जुन एउटा स्वास्थ्यको हेरविचार गर्ने, यी सबै कुराहरू भनेको वास्तवमा राज्यले जिम्मेवारी लिनुपर्ने विषय हो। र यति हुँदाहुँदै पनि तपाईँहरूले एउटा अभिप्रेरित भएर यहाँले चाहिँ यो कार्यक्रम गरिराख्नु भएको छ, यो चाहिँ यो संस्थालाई अगाडि बढाइराख्नु भएको छ। यो निश्चय नै एउटा चाहिँ खुसीको कुरा हो र हामी सबैले यो क्षेत्रलाई माया गर्ने र यो क्षेत्रकै एउटा बासिन्दा भएको नाताले हामीले यहाँहरूलाई सहयोग गर्नु हामी सबैको कर्तव्य पनि हो। र भनिन्छ सेवाई परमो धर्म। भगवान वेद व्यासले 4 वेद र 18 पुराण धर्मको विषयमा लेखिसके पछाडि पनि उहाँलाई चित्त नबुझेर उहाँलाई चाहिँ सोधिँदाखेरि धर्मको सार के त भनेर भन्दाखेरि उहाँले चाहिँ एउटा परोपकार, धर्मको चाहिँ सार भनेको परोपकार भनेर अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडनम भनेर जुन एउटा भन्नुभएको थियो, वास्तवमा चाहिँ एउटा परोपकार भन्ने कुरा यति एउटा महत्त्वपूर्ण कुरा हो। र त्यो हामी सबै चाहे त्यो राजनीतिक क्षेत्रमा लागेका हौँ, चाहे सामाजिक क्षेत्रमा लागेका हौँ, अथवा हामी एउटा सचेत नागरिकको रूपमा आफ्नो समाजमा क्रियाशील मान्छेहरू हौँ, हामी सबैको एउटा प्रमुख दायित्व भनेको एउटा परोपकारको भावना लिएर हिँड्नु चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। र यसमा एउटा चाहिँ यसै क्षेत्रको एउटा चाहिँ नागरिकको हैसियतले सामाजिक क्षेत्रमा, अरू मानवाधिकारका क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा एउटा क्रियाशील नागरिकको हैसियतले मैले भन्नुपर्दा मैले योभन्दा अगाडि पनि यो संस्थामा भ्रमण, यहाँहरूकै चाहिँ आमन्त्रणमा जुन भ्रमणको दौरानमा पनि यहाँहरूले चाहिँ एउटा अत्यावश्यक एउटा टेलिभिजनको कुरा सायद त्यति बेला मलाई चाहिँ प्रस्ताव भएको थियो र मैले 43 इन्चीको टेलिभिजन मेरो एउटा मनमा हुन चाहिँ म यहाँहरूलाई फेरि पनि एकचोटि यहाँहरूसँग बसेर सोध्न चाहन्छु, किनभने जुन कुरा अत्यावश्यक छ त्यो कुरामा हामी जाउँ होइन। अब हामीले चाहिँ भनेको म कुनै त्यस्तो एउटा लाभको पदमा अथवा लाभको ठाउँमा त छैन, तर पनि एउटा पुलको काममा गरेर होइन, अब के खालको चाहिँ गर्न सकिन्छ आफूले व्यक्तिगत रूपमा र अरू साथीभाइ सङ्घ संस्थालाई गुहारेर जे गर्न सकिन्छ त्यो गरौँला। र त्यसमा चाहिँ जुन टेलिभिजनको कुरा पनि यदि आवश्यक हो भने मैले चाहिँ एउटा 43 इन्चीको टेलिभिजनको लागि एलजीको लागि मैले कुरा चलाइराखेको छु र त्यो छिटै नै त्यो चाहिँ यहाँहरूलाई चाहिँ हस्तान्तरण गर्नेछु। र सँगसँगै हिजो बेलुका एउटा विवाहको पार्टीमा मैले लायन्स क्लबको हाम्रो गभर्नर अनन्त प्रसाद भेटवालजी हुनुहुन्छ, उहाँलाई मैले भनेको थिएँ। अनि भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि खास गरी यो खाद्यान्नमा अहिले चाहिँ हामीले धेरै अरू कार्यक्रम जस्तो यो स्किन ब्याङ्क लगायत अरू धेरै नयाँ कार्यक्रमहरू यो वर्ष हामीले गरिराखेकोमा यो फुड ब्याङ्क पनि एउटा चाहिँ छ होइन। खास गरिकन यस्तै संस्थाहरूको लागि हामीले चाहिँ पार्टी प्यालेसदेखि लिएर अरू खाद्यान्नका चाहिँ होलसेलहरूसँग अरू विभिन्न उहरूसँग चाहिँ समन्वय गरेर यो फुड ब्याङ्कको चाहिँ हामीले सुरुवात गरिरहेका छौँ। र उहाँले के भन्नुभएको छ भने त्यहाँ चाहिँ बुझ्नुहोस् होइन, अब धेरै खाद्यान्न त्यहाँ अब दाताहरू हुनुहुन्छ, जम्मा भएको छ भने त बरु अरू कुरामा कहाँ के गर्न सकिन्छ सोचौँ होइन भने खाद्यान्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ, तपाईँ चाहिँ त्यहाँ कुरा राखिदिनु भए हुन्छ, प्रतिबद्धता व्यक्त गरिदिनु भए हुन्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ। त्यो कुरा पनि म यहाँहरूसँग बसेर योभन्दा पछाडिको सेसनमा चाहिँ एकछिन बसौँला, सल्लाह गरौँला, अरू धेरै कुराहरू नगरौँ। यो संस्था नवजीवन नेपालले एउटा साँच्चीकै हाम्रो ठाउँमा यहाँले चाहिँ एउटा उदाहरणीय काम गरिराख्नु भएको छ र यो काममा तपाईँहरूको मात्रै उत्तरदायित्व होइन, तपाईँहरूको मात्रै कर्तव्य होइन, हामी सबैको पनि एउटा कर्तव्य यसमा मिसिन आएको छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्न सक्छौँ, हामी सबैको अभिष्ट भनेको यो समाजलाई एउटा साँच्चीकै समुन्नत समाज बनाउनु हो र साँच्चीकै एउटा बस्न योग्य समाज निर्माण गर्नु हो। र त्यसमा चाहिँ हामी सबैले चाहिँ एउटा सहकार्य गरेर अगाडि बढौँ र भविष्यका दिनहरूमा पनि जे जस्तो खालका चाहिँ सहयोग।
हाम्रो कुमार दाई, हाम्रो केदार भाइ, यहाँ बुवा, यहाँ विदेशी पाहुना साथीहरू, हाम्रो फरेन फ्रेन्ड्सहरू, अनि यहाँ पत्रकार साथीहरू पनि आउनु भएको छ। त्यसपछि यहाँका संस्था सबैजनालाई नमस्कार। म विशेष त एउटा कुरा चाहिँ म नछुटाइकन भन्न चाहन्छु। सबभन्दा पहिला हामी अहिले यस्तो समयमा बसिराखेका छौँ, यस्तो दुनियाँमा बसिराखेका छौँ, हामीले गरेको कामको प्रचार गरेन भने हाम्रो काम शून्य जस्तो देखिन्छ प्रायः। हामी त्यस्तो चाहिँ संसारमा बाँचिराखेका छौँ, त्यस्तो समयमा बाँचिराखेका छौँ। मैले आज यो कार्यक्रम मैले हाम्रो राजन भाइ र धर्म भाइ दुईजनासँग कन्सल्ट गरेर आजको मेरो चाहिँ छोराको चाहिँ अन्नप्राशन, जुन अन्नप्राशनको कार्यक्रम छ पास्ने, त्यसमा चाहिँ म यो पार्टीहरू म दिने चाहिँ मेरो मुड पनि छैन, किनभने यो धेरै यो फजुल खर्च चाहिँ हुने भएकोले गर्दाखेरि अब बरु त्यसमा हुने केही मात्राको चाहिँ रकम चाहिँ मैले चाहिँ यदि यो संस्थालाई दिन सकेमा एउटा कार्यक्रम राख्नु पर्यो भनेर मैले उहाँलाई अनुरोध गरेँ। उहाँले यो अनुरोधलाई स्वीकार्नु भयो, त्यसको लागि म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथसाथै त्यो सँगसँगै यहाँ आज जनप्रतिनिधिज्यूहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि मैले विशेष चाहिँ रिक्वेस्ट गरेर तपाईँहरू एकचोटि चाहिँ यहाँ चाहिँ उपस्थित भइदिनु पर्यो, किनकि यो संस्थालाई म एकजनाले मात्र होइन, हामी यो समूहले मात्र होइन, धेरै समूहले चाहिँ सहयोग गर्नुपर्ने चाहिँ देखिन जान्छ। किनकि यहाँ रहेको 25, यहाँ 25 हिजो 1कोबाट सुरु भएको आज 25 पुगेको छ, भोलि 2500 पुग्ने सम्भावना धेरै बढेको छ यहाँ। किनकि यो झन् झन् जस्तो अस्ति भर्खरै जुन हाम्रो यो संस्थाले नवजीवन संस्थाले चाहिँ जसरी चाहिँ यो ताप्लेजुङ पाँचथरबाट चाहिँ जुन हाम्रो भाइलाई लिएर आएको छ, यहाँ चाहिँ रेस्क्यु गरेर लिएर आएको छ, त्यो पछि त झन् यो मिडियामा पत्रकार साथीहरूले धेरै प्रचार गरिराखेको अवस्था छ। अब त्यो यो संस्थाले चाहिँ रेस्क्यु गर्यो भन्ने एउटा प्रचार छ, तर यो संस्था कसरी चलिराखेको छ भनेर चाहिँ प्रचार गरिदिएको छैन। त्यस कारणले गर्दाखेरि मलाई के लागिराखेको छ भन्दाखेरि मिडियाको साथीहरू आज यहाँ उपस्थित भइदिनु भएको छ, तपाईँहरूले प्लिज यो संस्थाको बारेमा भित्री रूपले अध्ययन गरेर गहन रूपले तपाईँहरूले यहाँको विषयमा चाहिँ के छ, यो गलत गरिरहनु भएको छ भने तपाईँहरूले भन्नु पर्यो यो गलत गरिरहेको छ भनेर। यही उहाँले सही गरिरहनु भएको छ भने कस्तो किसिमको सहीलाई, त्यो सहीलाई कसरी चाहिँ अझ चाहिँ सहयोग पुग्ने किसिमको तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ, त्यो कुरा राखिदिनु पऱ्यो भनेर म मिडियाको साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हामी मेरो चाहिँ अर्धाङ्गिनी मेरो श्रीमती अनु प्रसाई, उहाँसँग मेरो पनि यो छलफल भयो, यो कार्यक्रम यसरी चाहिँ गर्न लागेका छौँ, के छ तिम्रो तपाईँको विचार के छ भन्दाखेरि उहाँले पनि एकदम खुसी मनाएर चाहिँ ल हुन्छ, मेरो पनि सहयोग हुन्छ भनेर यो अहिले जसरी अघि वडा अध्यक्षज्यू हाम्रो दिपेन्द्र दाईले भन्नुभयो, उहाँले चाहिँ आफ्नो चाहिँ सेवा सुविधा दिनुहुन्छ भनेर, यो व्यक्तिगत रूपमा यो कुनै संस्थागत रूपले मैले काहीँ पैसा चाहिँ उठाएर कुनै रकम उठाएर यहाँ सहयोग गर्नु खोजेको होइन। मैले आफ्नो व्यक्तिगत मेरो पैसा जति सक्छु मैले त्यो अहिलेको लागि यति रकम भनेर चाहिँ यहाँ सहयोग गर्न सक्ने त्यो रकम यहाँ चाहिँ म दिन्छु भनेर म आइराखेको छु। र साथसाथै मेरो श्रीमतीज्यू पनि एउटा चाहिँ उहाँ एउटा संस्थामा चाहिँ काम गरिरहनु भएको छ, उहाँको आफ्नै चाहिँ आय स्रोत छ, उहाँले पनि मेरो पनि आफ्नै चाहिँ एउटा व्यक्तिगत म पनि पैसा तपाईँले जति दिनुहुन्छ म त्यति नै सहयोग गर्छु त्यो संस्थालाई भनेर उहाँले पनि बताउनु भएको छ। त्यसले गर्दाखेरि मलाई खुसी लागेको छ, मैले यस्तो अर्धाङ्गिनी श्रीमती पाएको छु जसले मलाई हरेक कुरामा चाहिँ साथ सहयोग दिनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ वडा अध्यक्षज्यूहरू जनप्रतिनिधिको चाहिँ जुन हिसाबले यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूले यहाँ उपस्थिति मात्रै नभइकन धेरै कुराहरू विचारहरू उहाँले राखिसक्नु भएको छ। जस्तो यो गोकर्णेश्वर नगरपालिकाभित्र चाहिँ यो चाहिँ संस्था चाहिँ सञ्चालनमा आइराखेको जानकारी हामीले पाइसकेपछि अब यो संस्थालाई कसरी दीर्घकालीन रूपले यसलाई चाहिँ अगाडि लान सकिन्छ, के कस्तो किसिमले, अघि नै यहाँ हाम्रो चाहिँ संयोजक हाम्रो राजनजीले भनिसक्नुभयो, आर्थिक सहयोग मात्रै सबै कुरा होइन। जस्तो अघि वडा अध्यक्षज्यूले भन्नुभयो नीतिगत रूपमा पनि चाहिँ हामीले के के गर्न सकिन्छ गोकर्णेश्वर नगरपालिकाबाट, त्यो कुरा पनि आउनु पर्यो। तपाईँहरूको संस्थाले जति तपाईँहरूले जानेको छ, बुझेको छ यो विषयमा, यो बौद्धिक अपाङ्गताको विषयमा जति बुझेको छ त्यति कुरा सायद नबुझ्या हुनसक्छ हामी जनप्रतिनिधिले। त्यस कारणले गर्दाखेरि यो कुरा तपाईँहरूले पनि बुझाउन जरुरी छ। उहाँहरूसँग बसेर डिस्कसन गरेर नीतिगत रूपमा कसरी अगाडि बढाउन सकिन्छ। जस्तो अघि यहाँ कुरो उठिसक्यो, महानगरपालिकाले एउटा एक किसिमको चाहिँ मानव सेवा जीवन भनेर एउटा चाहिँ वृद्धाश्रम जस्तो चाहिँ खोलेको छ, जहाँको नेपालभरिका वृद्धहरूलाई चाहिँ ल्याएर राख्न सकिन्छ। त्यस्तै गरेर हामीले पनि यहाँ केही गोकर्णेश्वर नगरपालिकाले पनि त्यस्तो कुनै किसिमको चाहिँ त्यस्तो चाहिँ राम्रो कार्यहरू यस्तै चाहिँ सेवामूलक जस्तो अघि यहाँ कुमार दाइले कुरिरहनुभयो, धर्म नै परोपकार हो, जति परोपकार भएर हामी अगाडि बढ्न सक्यौँ त्यो नै धर्म कमाउनु हो भनेर उहाँ।
पहिलोचोटि त अब आफ्नो छोराको चाहिँ अन्नप्राशन शुभ अवसरमा चाहिँ यस्तो संस्थामा आएर चाहिँ आबद्ध हुन पाउँदाखेरि धेरै खुसी लागेको छ र भोलि आउने दिनहरूमा पनि सक्ने सहयोग आफ्नो तर्फबाट र आफूले गर्न सक्ने संस्थागत रूपमा पनि कुनै सहयोग रहेछ भने रहने।
तपाईँलाई अस्ति दिएको
त्यही जस्तो लाग्यो क्या।
जजलाई पनि बोल्न एक दुई शब्द।
देऊ न देऊ, यो चेक तयार हुन्छ बोल्न देऊ।
एकछिन के अरे यो हाम्रो उयो पहिला जीवन नेपाललाई सहयोग गर्न गइराखेको छु। त्यसै गरेर तपाईँले पनि भन्नुहोस् न।
मेरो तर्फबाट पनि 2 लाख रुपियाँ चाहिँ म।
र यो म यो नयाँ जीवन नेपालको नाममा काटिएको।